कङ्ग्रेस एमालेका नेताका छोराछोरीले जे गरे हाम्रा छोराछोरीले पनि त्यही गरे भनेर हामी उम्कन पाउँदैनौँ। त्यसकारण यो विषयमा हाम्रो बढी आलोचना हुनुपर्छ। हुनाले
तपाईँको विचारमा चाहिँ अब माओवादीले यो सबै कुराहरू गल्ती सच्याउन चाहिँ तयार देख्नुहुन्छ, नेतृत्व देख्नुहुन्छ, या तपाईँ
सच्चिन पर्छ, सच्चेन भने माओवादीको औचित्य हुँदैन। हो हो,
माओवादीमा सबभन्दा धेरै नवधनाढ्यहरू जन्मिरहेछन् भन्ने कुराहरू पनि त्यत्तिकै आउँछ नि त, गुनासोहरू।
त्यो पनि सत्य हो।
हजुर,
जनताको बिचमा अथवा देशको सामु आशावाद जगाउने काम चाहिँ अलिक कमजोर भयो भन्ने छ, त्यो कुरो सही नै लाग्छ मलाई।
आखिरी काम राम्रो गर्छौँ जहिले भन्छ, तर व्यवहारमा उतार्न नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ?
अब यो चाहिँ मलाई के लाग्छ भन्नु होला भने युवाहरूले चाहेको कुरो के छ भन्नाले मैले देखेको, म योग्यता प्रदर्शन गर्छु तर विधिमा मलाई प्रवेश गर्न दिए।
नमस्कार। यति बेला प्रमुख राजनीतिक दलहरूलाई सबभन्दा धेरै गम्भीर प्रश्नहरू उठिरहेका छन्। उनीहरूले अहिलेसम्म शासन सत्ता आलो पालो चलाइरहे र उनीहरूले जनताका समस्याहरू कति समाधान गरे, जनताका असन्तुष्टिहरू कति सम्बोधन गरे भन्ने विषयमा उनीहरूले गम्भीर प्रश्नहरूको सामना गरिरहेका छन्। के राजनीतिक दलहरू अब असफलताको बाटोतिर अघि बढेका हुन्? के राजनीतिक दलहरूले आम मानिसहरूका असन्तुष्टिहरू सम्बोधन गर्न छोडेका हुन्? यसबारेमा आज हामी कुरा गर्न नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपाने हुनुहुन्छ। न्यौपानेजी, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिलेको परिस्थिति हेर्दाखेरि नेपालका प्रमुख राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादीलाई सबभन्दा धेरै प्रश्नहरू उठिरहेका छन्। यसको कारण चाहिँ के देख्नुहुन्छ?
यसो होला, अब मान्छेहरूले विश्लेषण गर्दा अथवा धारणा विकास गर्दाखेरि तीनवटा पार्टीलाई पुराना पार्टी भन्ने एउटा भाष्य निर्माण भएको छ, त्यो चाहिँ अलि मिल्दैन कि जस्तो लाग्छ। माओवादी तुलनात्मक हिसाबले नयाँ पार्टी हो र कङ्ग्रेस एमाले अलिकति पुराना पार्टीहरू हुन्। मैले यो उसको स्थापनाको कोणबाट मात्रै मैले भनिराखेको छैन, उसको सोच्ने तरिका र काम गर्ने तरिकालाई पनि त्यो भित्रबाट हेर्नुपर्छ जस्तो लाग्छ एउटा। दोस्रो चाहिँ यो कुरो तपाईँले भने जस्तो निश्चित के हो भन्नु होला भने जनताको बिचमा अथवा देशको सामु आशावाद जगाउने काम चाहिँ अलिक कमजोर भयो भन्ने छ, त्यो कुरो सही नै लाग्छ मलाई। जब हामीले आशावाद चाहिँ जगाउन सक्दैनौँ, जब हामीले विश्वासमा एउटा वातावरण निर्माण गर्न सक्दैनौँ, अनि मान्छेहरूले निराशा र चाहिँ तपाईँको कोणतिरबाट सोच्न थाल्दछ। पछिल्लो राजनीतिक पार्टीहरू जुन यो व्यवस्थाका नेतृत्वकर्ताहरू थिए 62-63 सालसम्म आउँदाखेरि उनीहरूले चाहिँ त्यो आशावादलाई जगाउन सकेनन् र जनतालाई विश्वासमा लिन सकेनन्। यो दुईटा मूल कारणले चाहिँ प्रश्न धेरै उठेको हो जस्तो लाग्छ एउटा कोणबाट। अर्को कोणबाट फेरि स्वयं पार्टीका मुख्य मुख्य नेताहरूको व्यवहार, जीवन, दैनिकी, परिवार त्यो हेर्ने हो भने चाहिँ उनीहरू चाहिँ फेरि भव्य नै भएको जस्तो देखिन्छ, फेरि होइन आलिशानै देखिन्छ। त्यसो हो भने यिनीहरूले बदमासी गरेछन् भन्ने एउटा धारणाले पनि त्यहाँ कहीँ काम गरिराखेको छ जस्तो लाग्छ मलाई। यो दुईटा कारण हुन्।
अहिले पछिल्लो समय यो पूर्व राजाको सक्रियता हेर्दाखेरि यसलाई चाहिँ हामीले राजनीतिक दलको असन्तुष्टिका कारण उनी सक्रिय भएको देखिन्छ कि या राजतन्त्र उनले भित्रैदेखि फर्काउने हिसाबले लागेको जस्तो देखिन्छ?
मैले अध्ययन गर्दा चाहिँ यसका दुईटा कारण छन्, एउटा सैद्धान्तिक कारण छ, एउटा व्यवहारिक कारण छ। सैद्धान्तिक कारण भनेको कस्तो हो भने अन्तर्राष्ट्रिय अनुभवका हिसाबले हेर्ने हो भने लामो समय सत्तामा बसेको त्यो वर्ग सत्ताबाट मिल्काइएपछि त्यो फेरि सत्तासीन हुने कोसिस निरन्तर गरिराख्छ। त्यो हामी राजनीतिक शास्त्रमा यो विषयवस्तु पढ्छौँ र मार्क्सवादमा पनि हामी पढ्छौँ। अझ लेनिनले त यसलाई के भनेका छन् भने त्यो सत्ताबाट मिल्काइएको शक्ति फेरि सत्तासीन हुनका निम्ति ऊ 10 गुणा शक्तिका साथ सङ्गठित हुने कोसिस गर्छ है, त्यसमा विशेष ध्यान दिनुपर्छ भनेका छन् उनले।
हजुर हजुर
यो विषयवस्तुसँग यो राजा ल्याउनुपर्छ भन्ने विषयवस्तु कहीँ न कहीँ जोडिएको छ। ऊ सत्तासीन थियो हिजो, लामो समय उसले सत्ताको नेतृत्व गर्यो, त्यसपछि विगत 18-20 वर्ष यताको चाहिँ ऊ सत्ताभन्दा बाहिर भयो। सत्ताभन्दा बाहिर हुँदाको चाहिँ उसको छटपटावट र फेरि सत्तासीन हुने उसको कोसिस सैद्धान्तिक हिसाबले यसको प्रतिबिम्बन हो भनेर बुझ्नुपर्छ सैद्धान्तिक हिसाबले।
हजुर
व्यवहारिक हिसाबले चाहिँ फेरि पनि यता दलतिर आउँछ।
हजुर हजुर
दलतिर किन आउँछ भने दलहरूले हामीले त जनतालाई एउटा आह्वान गऱ्यौँ, एउटा विश्वासमा ल्यायौँ र त्यत्रो चाहिँ तपाईँको राजनीतिक आन्दोलन मार्फत पुरानो सत्तालाई पल्टायौँ। पल्टाइसके पछाडि त्यो अनुकूलको न राज्यका अङ्गहरूमा हामीले परिवर्तन गऱ्यौँ, न हामीले आफ्नो चाहिँ कार्य संस्कृतिमा तपाईँको चाहिँ परिवर्तन गऱ्यौँ, न स्वयं हाम्रो जीवन चाहिँ फेरि हिजोको जस्तै सरल जनता जस्तै जनतासँगै भयो, भएन नि त।
हजुर हजुर हो हो
त्यसो भएको हुनाले चाहिँ जनताले के हेरे भन्दा व्यवहारमा हेर्दा राजा कस्तो थियो सीमित मान्छेले मात्रै थाहा पाएको कुरो छ। अब यो धेरै अगाडिको कुरो भयो, अब पछिल्लो पुस्ताले थाहा पाएको छैन।
हजुर हजुर
तर आजका दल र दलका नेताहरूले गरेको काम कारबाही, दैनिकी, तिनको सोच्ने तरिका, अभिव्यक्त गर्ने तरिका त जम्मैले देखेका छन्।
हजुर
त्यो मान्छेलाई मन परिरहेको छैन, होइन, मनपर्ने खालको पनि छैन, होइन। त्यसै यो दुईवटा चिज एकै ठाउँमा आउँदा चाहिँ राजा चाहिन्छ भन्ने बल अलिकति सङ्गठित हुन खोजेको जस्तो देख्छु मैले।
हजुर। तर यसमा चाहिँ अहिले एउटा प्रश्न उठिरहेछ, अहिले चाहिँ त्यसबेला एउटै राजा थियो, राजतन्त्र भन्ने बेला एउटै राजा थियो, अहिले त गाउँ गाउँमा राजा जन्मे, पार्टीका नेताको जनप्रतिनिधिको नाममा राजाहरू जन्मे, त्यसले गर्दा यति धेरै राजाहरू कसरी पाल्नु पर्यो, एउटै ठिक थियो भन्ने न्यारेटिभ त्यस्तो पनि विकास भइरहेको देखिन्छ अहिले।
यसको पनि दुईटै कोण छ, मैले हेरिरहेको छु भने तपाईँ एउटा कोण के छ भन्नु होला भने आजभन्दा हिजो राजा एउटा मात्रै थियो, आज धेरै भयो भन्ने कुरो चाहिँ तथ्याङ्कको हिसाबले मिल्दैन है। म मिल्ने कुरो पनि गर्छु, यो यसमा मिल्ने कुरो पनि छ, नमिल्ने कुरो चाहिँ के छ भने हिजोको राज्यका संरचनाहरू एकचोटि हेरौँ न। वडा, केही गाउँ, हिजोको गाउँ पञ्चायत पछि गाविस भयो, तिनीहरूको इलाका, जिल्ला, त्यसपछि अञ्चल, विकास क्षेत्र, अनि तपाईँको पहिला राष्ट्रिय पञ्चायत भन्ने थियो, पछि बहुदल आएपछि तपाईँको प्रतिनिधि सभा र राष्ट्रिय सभा, यो सबै संरचना र त्यो संरचनामा चाहिँ नेतृत्व गर्ने राजनीतिक पार्टीका या पञ्चायतका मान्छेहरूको सङ्ख्या हेर्ने हो भने अहिलेको भन्दा धेरै ठुलो सङ्ख्या हो त्यो।
हजुर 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 हो
तपाईँले त्यतातिरबाट हेर्नुभयो भने त्यस कारण एउटा राजा र धेरै राजा भन्ने कुरो यो कोणबाट मिल्दैन।
हजुर
तपाईँ दोस्रो यतातिरबाट हेर्नुभयो भने राजाको परिवारमा जन्मिएको नाति पनि नाति जन्मेल हुन्थ्यो जन्मिने बित्तिकै, त्यसलाई समेत पाल्न पर्थ्यो होइन।
हजुर हो
त्यो कति चाहिँ नातागोता सम्बन्ध, रगतको सम्बन्ध भएको चाहिँ राजपरिवारका नाताहरूलाई राज्यले राज्य कोषबाट चाहिँ तलब दिन पर्थ्यो होइन।
हजुर
त्यो त हामी सबैले देखेको कुरो हो नि।
हो
राजाको विवाहमा कति खर्च हुन्थ्यो म त्यतातिर जान्न, त्यो एउटा घटना होला।
हजुर हो
तर चाहिँ राजपरिवारभित्र जन्मिएकै आधारमा ठुलो पङ्क्तिलाई राज्यको कोषबाट खर्च गर्नु पर्थ्यो।
हो
त्यसकारण यो धेरै राजा र थोरै राजा भन्ने कुरो चाहिँ मिल्दैन। विरोध गर्नका निम्ति एउटा कुरो हो, मिल्दैन।
हो
अब त्यसमा केही सत्यता मैले देख्छु। फेरि धेरै राजा भए भन्नुको अर्थ जनताको प्रतिनिधित्व गर्ने हो, जनताको प्रतिनिधित्व गर्ने, जनताको नेतृत्व गर्ने, जनस्तरबाट आएको राजनीतिक पार्टी र तिनका नेताहरू चाहिँ जनता जस्तै हुनु पर्यो नि त।
प्रवृत्तिसित जोडिएको कुरा होला होइन? हजुर हजुर
छाँट काँट होइन, लबाई खबाई हावा हुरी होइन, तपाईँको चाहिँ हिजो राजाको भन्दा बढी गर्न थालेपछि यो आलोचना त तपाईँको अझ बढेर जान्छ।
हजुर हो हो
त्यसको सरल जीवन बिताउनका निम्ति होइन, मितव्ययी हुनका निम्ति होइन, तपाईँको पद प्रतिष्ठा चाहिँ सामाजिक चाहिँ प्रतिष्ठाको विषय नबनाउनका निम्ति चाहिँ यो आलोचना कामयाबी छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। अनि अर्को कुरा चाहिँ यो जस्तो भनौँ न, यो पार्टीहरूप्रतिको असन्तुष्टि छ, त्यो चाहिँ उता ट्रान्सफर भएर फेरि राजावादी आन्दोलनमा मिसिएको भन्ने ठान्नुहुन्छ?
केही आंशिक
हजुर
हिसाबले के देखिन्छ भने मैले हेरिराखेको थिएँ 18, 20, 22 का युवाहरू सानसाना क्लिपहरू, उनको अभिव्यक्ति के सुनिन्छ प्रतिनिधिमूलक हिसाबले।
हजुर हजुर हजुर
हिजो राजा कस्तो थियो हामीले थाहै पाएनौँ, हिजो राजाको शासन कस्तो थियो हामीले थाहै पाएनौँ, तर आजको दलहरूको शासन चाहिँ हामीले देखिराखेका छौँ।
हजुर हो हो
त्यसैले आजको चाहिँ यो दलहरूले गरेको नेतृत्व गरेको शासन चाहिँ हामीलाई राम्रो लागिरहेको छैन, कतै राजाले गरेको राम्रो हुन्छ कि भन्ने लागेर आएको भन्ने एउटा चाहिँ पछिल्लो युवा पुस्ता सहभागी हुनको एउटा कारण चाहिँ हामी त्यहाँ देख्छौँ।
हजुर हो हो हो
त्योभन्दा बाहेक चाहिँ पार्टीहरूले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने चाहिँ पार्टीले आफ्नो संरचना अन्तर्गत जनताको तहमा सङ्गठन मात्रै पुर्याउने होइन, त्यहाँ राजनीति, विचार र संस्कृति पुर्याउनुपर्छ।
हो हो
अनि त्यो राजनीति, विचार र संस्कृतिले मात्रै जनतालाई चाहिँ लामो समयसम्म इन्टेक गरेर राख्छ।
हजुर हो हो
हामीले सङ्गठन पुर्याएका छौँ, त्यो पनि विभिन्न लोभहरू देखाएर सङ्गठनमा राखेका छौँ।
हो
अनि हामी राजनीति, विचार र संस्कृतिको कुराकानी त्यहाँ कति पनि गर्दैनौँ। अनि त्यो जनमत चाहिँ के हुन्छ भने अस्थायी हुन्छ।
यो पार्टीहरूमा अहिले विभिन्न पार्टीहरूको नाम छ होइन, पार्टीहरूको काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, रासपा, आखिरी सत्तामा त आलो पालो घुमिरहेछन् होइन, एउटै कुर्सीमा घुमिरहेछन्। यो सत्ताको लागि यिनीहरू जे पनि गर्छन्, जोसँग पनि मिल्छन् भन्ने एउटा छ। त्यसले पनि एकातिर त राजनीतिक अस्थिरतालाई त्यसले मलजल गर्यो, अर्कोतिर यो सरकारबाट हुने सर्भिस डेलिभरीको कुराहरू पनि हुन सकेन। आखिरी काम राम्रो गर्छौँ जहिले भन्छन्, तर व्यवहारमा उतार्न नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ?
अब यो चाहिँ मलाई के लाग्छ भन्नु होला भने मान्छेहरूका असन्तुष्टि भयो भने उनीहरूले जहाँ पोखिने ठाउँ पाउँछन् त्यहाँ पोखिने कोसिस हुन्छ। त्यो असन्तुष्टि पोख्ने, विमतिहरू पोख्ने, होइन? राजा ठिक छ भनेर राजावादीहरूको जुलुसमा मान्छे गएका छन् सबै भन्ने मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। असन्तुष्टि छ, अब आशावाद यतातिर देख्ने ठाउँ एकदमै कम छ। त्यसो भने त्यो असन्तुष्टि चाहिँ त्यो चाहिँ राजावादीहरूको चाहिँ आन्दोलनमा चाहिँ अभिव्यक्त भएको, राजावादीले नगरे अर्को कसैले दक्षिणपन्थीले गरेको भए पनि त्यहाँ अभिव्यक्त हुने खतरा बारम्बार रहन्छ।
हजुर,
यो अर्थमा एउटा हो। दोस्रो चाहिँ हाम्रोमा कस्तो भयो भने मैले धेरै ठाउँमा उठाइराखेको कुरो, आखिर राजनीतिक पार्टीहरू भनेको त वर्गहरूको प्रतिनिधि हो। समाजमा जति वर्ग छन् त्यो वर्गहरूको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरू जन्मेका हुन्।
अब यसरी भन्दाखेरि जनताको प्रतिनिधित्व भनौँ अर्को हिसाबले।
हो, जनताको प्रतिनिधित्व होइन, त्यो वर्गीय प्रतिनिधित्व राजनीतिक पार्टीले गर्ने होइन भन्ने हो भने फरक फरक पार्टी किन चाहियो? चाहिएन नि, एउटै पार्टी भयो भएको त।
हो हो
तर धेरै पार्टी हुनाको चाहिँ अर्थ त के हो त भन्दा हाम्रो समाजमा धेरै वर्गहरू छन्, त्यो वर्गहरूको स्वार्थमा काम गर्ने धेरै राजनीतिक पार्टी बने हुन्।
हो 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 हो
त्यसो हो भने त्यो वर्गीय इमान्दारिता चाहिन्छ चाहिँदैन?
हजुर
आज देखिएको कुरो के हो भने त्यो वर्गीय इमान्दारिता नभएपछि अनि जो जोसँग पनि मिल्ने, जो जोसँग मिलेर पनि तपाईँको चाहिँ त्यो पावर इन्जोयमा संलग्न हुने, यो पनि राम्रो भएन, यो सैद्धान्तिक भएन, यो राजनीतिक भएन, यो एकदमै निहित स्वार्थ भयो भन्ने छ।
हजुर हजुर
मलाई पनि त्यस्तो लाग्छ, होइन, मलाई पनि त्यस्तो लाग्छ।
हजुर।
पछिल्लो समय हाम्रो पार्टीले कहिले कङ्ग्रेससँग कहिले एमालेसँग चाहिँ यो चुनावी या सत्ताको गठबन्धन बनाउने कुरो चाहिँ गलत भयो भन्ने ठाउँमा आइपुगेको कम्तीमा यति चाहिँ आइपुगेको छ।
अब यो धेरै एउटा कमेन्ट पनि हुने गरिरहेको छ, यो नेपालका राजनीतिक पार्टीहरूको यो ब्यानर मात्र फरक छ होइन, काङ्ग्रेस, एमाले, माओवादीको ब्यानर बोर्ड फरक छ, तर व्यवहार त उस्तै भयो नि। काङ्ग्रेसले सरकारको नेतृत्व गर्दा के भयो, माओवादीले गर्दा के भयो, एमाले गर्दा के भयो, आखिर शैली उस्तै छ, व्यवहार उस्तै छ र सर्भिस डेलिभरी उस्तै छ भने फरक फरक ब्यानर राख्न के को लागि राख्ने भन्ने प्रश्न पनि उत्तिकै टड्कारो रूपमा उठिरहेछ।
होइन, वर्गीय मुद्दालाई हामीले नबोक्ने हो, जनस्तरका वर्गका मुद्दाहरूलाई नबोक्ने हो भने यो तर्क बलशाली हुनसक्छ। म त्यो एउटा आधार त्यो देख्छु।
हो हो
मुख्य कुरो त वर्गीय प्रश्न नै हो। दोस्रो चाहिँ उस्तै हुन् भनेर आलोचना गर्ने पङ्क्ति पनि छ, उस्तै होइन भन्ने पङ्क्ति पनि छ। यो दुइटै म देखिराखेको हुन्छु समाजमा।
हो
माओवादी चाहिँ माओवादीलाई एक्सट्रिम मन नपराउने तब्का पनि छ समाजमा, हामी देखिराखेका छौँ।
हो
तुलनात्मक हिसाबले माओवादी चाहिँ अलिकति फरक हो, अलिकति राम्रो हो है भन्ने तब्का नै समाजमा छ, यो कुरो पक्का हो।
हो
यो पछिल्लो यो अहिलेको सरकारभन्दा अघिल्लो सरकारले गरेका केही कामहरू, मुख्यतः सुशासनका क्षेत्रमा गरेका केही कामहरूले पनि जनताको बिचमा अलिकति आशावाद जगाएकै थियो, होइन?
हो
तपाईँको भुटानी शरणार्थी काण्डदेखि सार्वजनिक जग्गा हिनामिनादेखि अब यो थुप्रै विषयवस्तुहरूमा उसले अलिकति स्टेप लिन खोजेकै थियो, त्यसले सकारात्मक प्रभाव परेको छ, राज्यलाई एउटा आशावादतिर चाहिँ विकास गर्ने एउटा आधार बनेको थियो। त्यसकारण पनि एउटै होइन भन्ने कुरो त्यहाँबाट हेरिन्छ। तर अहिले हामीले भनेको जस्तै चुनावमा कङ्ग्रेससँग माओवादीले गठबन्धन गरेपछि त होइन भन्ने ठाउँै भएन, होइन होइन भन्ने ठाउँै भएन नि। ल, हाम्रो संविधानको परिकल्पना अनुसार कुनै पनि दलले बहुमत ल्याउने सम्भावना अलिकति गाह्रो देखिने यो निर्वाचन प्रणालीको कारणले।
हजुर
त्यसो गर्दा सरकार बनाउने तहमा चाहिँ कुनै न कुनै दलले कुनै न कुनै दललाई समर्थन गर्नुपर्ने, त्यो एउटा बाध्यतामा चाहिँ बरु मान्छेहरूले सकारात्मक हिसाबले बुझ्ने हामी देख्छौँ। तर चुनावमै गठबन्धन बनाउने होइन, मैले चाहिँ नि म अब काङ्ग्रेस भएँ रुखा मत हाल्ने हो भनेर हाम्रो अध्यक्षले बोल्ने होइन, म उहिलेदेखि काङ्ग्रेस थिएँ भन्ने टाइपकोबाट होइन, यसले चाहिँ के गर्यो भन्दा जनताहरूमा दुविधा चाहिँ बढ्यो। त्यस कारण त्यो तर्क चाहिँ अलिकति बलशाली भयो होला जस्तो लाग्छ मलाई।
74मा त एमालेसँग माओवादीले चुनावी गठबन्धन गरेर एउटा लगभग 2/3 बहुमत नजिक पनि पुग्यो, पार्टी एकता पनि भयो।
हो।
त्यस बेलाको नारा चाहिँ वामपन्थी एकता थियो, मुलुकमा वामपन्थी एकता गर्ने भन्ने एउटा लजिक थियो। अहिले आएर त्यो अस्ति 79मा गर्दाखेरि त काङ्ग्रेससित गठबन्धन गर्नुको औचित्य पनि त्यति पुष्टि भएन नि। यो दुइटालाई जोडेर हेर्दाखेरि माओवादीको यो दायाँ बायाँ यो ढल्काइ छ नि, यसको त के हो भन्ने त झन् प्रश्न उठ्यो नि त।
अघि हामीले एउटा सन्दर्भमा लिएर आएको थियौँ, पोलिटिकल कोर्स एउटै हो भने वाम पार्टीहरू चाहिँ फरक फरक ठाउँमा बसेर चुनाव लड्ने कुरो चाहिँ त्यति पुष्टि गर्न सकिँदैन भन्ने तर्क मलाई आज पनि लाग्छ कि पोलिटिकल कोर्स सिफ्ट गर्नु पर्यो। चुनावी प्रतिस्पर्धाकै पोलिटिकल कोर्स हो भने लेफ्ट पार्टीहरू विभिन्न ठाउँमा बसेर चाहिँ तपाईँको चुनाव लड्दाखेरि गैर लेफ्ट पार्टीले चाहिँ जहिले पनि सबभन्दा ठुलो हुने, बलशाली हुने, नेतृत्व हुने खतरा देखिराखेका छौँ यस अर्थमा एउटा। दोस्रो चाहिँ तपाईँको जनताको तहबाट पनि कम्युनिस्टहरू मिलेर चुनाव लड्दैदेखि एउटा काम गर्ने विश्वास पनि हामीलाई आर्जन हुने, दोस्रो चाहिँ हामीलाई भोट हाल्न पनि सहिलो हुने, होइन, सहिलो हुने। त्यसो अर्को कुरो के थियो भने तुलनात्मक हिसाबले वामपन्थीहरू चाहिँ गैर वामभन्दा अलिकति इमान्दार र अलिकति चाहिँ जनताको पक्षमा काम गर्छन् भन्ने एउटा भाष्य पनि थियो, तर विश्वास थियो।
विश्वास पनि।
तर दुर्भाग्य त्यो त्यत्रो जनमत, झन्डै 2/3 जनमत प्राप्त गरेको पार्टी र त्यसको नेतृत्वको सरकार चाहिँ ऐपछिको चाहिँ हङ पार्लियामेन्ट जस्तो, होइन, संयुक्त सरकार जस्तो, कमजोर पार्टीहरूको चाहिँ संयुक्त सरकार जस्तो भन्दा बढी केही पनि त्यसले गर्न सकेन।
हजुर।
यसले
त्यसको पछाडि चाहिँ दुईटा नेताको थियो, प्रचण्ड र केपी ओली बिचको शक्ति सङ्घर्षको कारणले त्यस्तो भएको थियो, स्पष्टै छ।
म त्यसमा एक वाक्य भनिहाल्छु है गङ्गाजी, त्यसले चाहिँ एउटा चुनावी कोणबाट अगाडि जाने वाम पार्टीहरूलाई चाहिँ ड्यामेज गरिदियो, किन यति ठुलो जनमत दिँदाखेरि पनि वाम शक्तिले सरकारको नेतृत्व ठिक ढङ्गबाट गरेर जनताहरूको बिचमा ठिक ढङ्गको आशावादलाई सङ्गठित गर्न सक्दो रहेछ भन्ने कुरो त त्यो 3 वर्षले पुष्टि गर्यो नि त।
हजुर,
त्यसले चुनावको कोणबाट अगाडि बढेका वाम शक्तिहरूलाई चाहिँ मेरो विचारमा ड्यामेज गर्यो। त्यो इतिहासमा क्षम्य नहुने एउटा घटना हो जस्तो लाग्छ। तपाईँले भनेको कुरोमा आउँदाखेरि हाम्रोमा विचारको तहमा, सिद्धान्तको तहमा, कार्यदिशा र कार्यशैलीको तहमा बहस हुँदैन। त्यो बहस गर्नु पर्यो भने अरू चिजहरूलाई ढाक्नका निम्ति बहस गरिन्छ है। बहस के हो, मुख्य कुरो भित्र चाहिँ नि स्विम भएको विषय चाहिँ नेतृत्वको चाहिँ व्यक्तित्वको टकराव हुन्छ है। तर बाहिर देखाउँदा चाहिँ फेरि हामी विचार, सिद्धान्त, कार्यक्रम र चाहिँ कार्यदिशाको चाहिँ बहस गर्छौँ, त्यो चाहिँ छोप्ने माध्यम मात्रै हुन्छ है।
हजुर हजुर
योसँग तत्कालीन नेकपा पनि कहीँ न कहीँ थियो भनेर हामीले बुझ्नुपर्छ।
हजुर।
स्वाभाविक थियो कि दुईटा अध्यक्ष भइसके पछाडि त्यो फरक प्रकारको अभ्यास थियो होइन, एउटा पार्टीको दुईटा अध्यक्ष हुने हो, त्यो अभ्यासले हामीलाई ठिक ठाउँमा पुर्याएन भन्ने त पुष्टि भयो त।
एउटा जङ्गलमा दुईटा बाघ बस्या जस्तो।
त्यसमा बराबर थिए भन्ने त मलाई लाग्दैन।
हजुर
जसले बढी जिम्मा लिएको थियो त्यो बढी जिम्मेवार हुन्छ, जसको कम जिम्मा थियो त्यो कम जिम्मेवार हुन्छ।
हजुर। त्यस बेला को बढी जिम्मेवार थियो?
हो, त्यो त स्वाभाविक छ नि। तुलनात्मक हिसाबले त्यति बेलाको आकारका हिसाबले माओवादीभन्दा एमाले ठुलो भन्ने थियो, अङ्कगणितको हिसाबले त कुरो सही पनि थियो फेरि। त्यसो गर्दा त्यो पार्टीको अध्यक्ष एक नम्बरको अध्यक्ष हुने अनि अर्को चाहिँ नि दुई नम्बरको अध्यक्ष हुने भन्ने थियो, जिम्मेवार को भन्ने त बुझ्यो त। दोस्रो प्रधानमन्त्री थियो अब चाहिँ त्यो एक नम्बरको अध्यक्षवाला चाहिँ। भनिसकेपछि त यो मामलामा दुर्घटना हुनका निम्ति चाहिँ मुख्य भूमिका त्यो मुख्य जिम्मेवार भएको मान्छे हुन्छ, अरू चाहिँ सहायक हुने
अनि 79मा चाहिँ गठबन्धन गर्नु चाहिँ गल्ती थियो भनेर तपाईँको अध्यक्ष प्रचण्डले बारम्बार भन्नुभएको छ।
हो।
त्यो पछुतो मात्रै हो कि के हो त्यो खासमा?
उहाँ चाहिँ त्यो चाहिँ हेर्नुपर्छ अब 84सम्म, त्यहाँसम्म नपुग्दा फेरि पुष्टि भइहाल्दैन।
हजुर,
मलाई चाहिँ खुसी के लाग्छ भने यो काङ्ग्रेससँग गठबन्धन, चुनावी गठबन्धन गर्न हुँदैन भन्ने कुरो केन्द्रीय समितिको बैठकमा मत राख्ने मध्ये म एउटा हो त्यति बेला।
हजुर,
यो बेठिक हुन्छ होइन, यो गैर राजनीतिक हुन्छ, यो अनैतिक हुन्छ, जनतामा भोट माग्न जान सकिँदैन।
हजुर,
त्यस कारण यो काङ्ग्रेससँग चुनावी तालमेल गर्ने कुरो बिल्कुल बेठिक हुन्छ भनेर मैले मत राखेको थिएँ।
तर त्यो पार्टीभित्र तपाईँले राखेको कुरा चाहिँ सुन्या नसुने हुन्छ कुरा।
हो, अहिले अध्यक्षले बोलेको कुरो त्यही होला नि त।
हो त।
अहिले पार्टी अध्यक्ष प्रचण्डले कङ्ग्रेससँग चाहिँ 79मा गठबन्धन गर्ने कुरो गलत रहेछ या कहिले काङ्ग्रेससँग कहिले एमालेसँग गर्ने कुरो गलत रहेछ भन्ने कुरो त डाइरेक्ट नस्वीकारे पनि मैले त्यति बेला राखेको मतसँग मिल्यो नि त, मिल्यो।
हजुर हजुर,
त्यसकारण मत राख्नुपर्छ, आफूलाई लागेको कुरो परिपक्व ढङ्गबाट राख्नुपर्छ, उत्ताउलो ढङ्गबाट राख्नु हुँदैन। त्यसले एक दिन आकार ग्रहण गर्छ।
हो।
अब मेरो विचारमा अहिले थोरै आकार ग्रहण गर्यो भन्ने मेरो दाबी छ।
अब फेरि अध्यक्ष प्रचण्डले चाहिँ फेरि समाजवादी मोर्चा बनाउनु भएको छ होइन, माधव नेपालको एकीकृत समाजवादी, त्यसपछि गएर माओवादीबाट अलग भएको नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्दको, अनि नेपाल समाजवादी पार्टी अर्को ल्याएर यो पनि त फेरि चुनावी गठबन्धनकै एउटा रिहर्सल जस्तो देखिन्छ। आखिरी प्रचण्डमा त्यो आत्मविश्वास कम भएर हो कि के हो यो मोर्चाको बनाउनुको रहस्य चाहिँ?
होइन, यो गठबन्धन चाहिँ अब नेपालमा सबै राजनीतिक पार्टीहरूले आफ्नो अनुकूल चाहिँ प्रयोग गरेको इतिहास देख्छौँ होइन।
हजुर,
सबै पार्टी, हाम्रो पार्टीको मात्रै कुरो होइन यो। गठबन्धन भनेकै स्वार्थ मिलेपछि गर्ने हो। स्वार्थ कति बेला मिल्छ भने दुइटैले आफूलाई असुरक्षित महसुस गरेपछि त्यो स्वार्थ मिल्ने हो होइन। हामीले त हेऱ्यौँ नि त गजबको, एमाले 79मा कङ्ग्रेस र माओवादीको गठबन्धन हुँदै गर्दा एमाले चाहिँ गठबन्धन नगर्ने एकदम चोखो पार्टी हो भन्दै गर्दा मकवानपुरमा कमल थापालाई सूर्य चिन्है दिएर चुनाव लडायो होइन। कैयौँ राप्रपाका नेताहरूलाई चाहिँ आफ्नो उम्मेदवार खाली गरिदिएर उसलाई चाहिँ चुनावमा सहज वातावरण बनाइदियो।
राप्रपाको राजेन्द्र लिङ्गदेन।
राजेन्द्र लिङ्गदेलको कुराकानी गर्नुहोस् या हिजो बितेको दीपक बोहराको कुराकानी गर्नुहोस् या चाहिँ तपाईँको चाहिँ अरू अरूको कुराकानी गर्नु, थुप्रै छन् होइन। अनि तिनी मान्छेहरू आज चाहिँ बमन्डर मात्रै राखेका छन्, फेरि अर्कोतिर हेर्ने हो भने मैले भन्न खोजेको चाहिँ सबै पार्टीहरू योबाट बचेका छैनन् र सबै त्यसमा डुबेका छन् भन्ने मेरो एउटा लजिक हो होइन।
हजुर हजुर।
माओवादीलाई मात्रै आलोचना गरेर हुँदैन। माओवादीको कुराकानी गर्ने हो भने चाहिँ अब अध्यक्षले बोलेको कुरोलाई विश्वास मान्दा आजको कुरो मान्नु नि पर्यो। मान्दाखेरि चाहिँ कङ्ग्रेस र एमालेसँग एकता हुँदैन भन्ने कुरो उहाँले बोलिराख्नु भएको छ। एमालेको अहिलेको नेतृत्व जो छ त्यो नेतृत्व छँदासम्म चाहिँ त्यो वातावरण धेरै बन्छ जस्तो पनि लाग्दैन मलाई। यद्यपि फेरि सम्भावनाका ढोकाहरू चाहिँ खुलै छन् जस्तो पनि लाग्छ मलाई। अब यदि समाजवादी मोर्चाको कुराकानी गर्दा चाहिँ यो चाहिँ चुनावी गठबन्धनका निम्ति मात्रै भन्दा पनि विचार मिल्ने, कार्यदिशा मिल्ने र हाम्रो गन्तव्य मिल्नेहरूको बिचको पार्टी एकताको कुरो चाहिँ मुख्य कुरो होला होइन। पार्टी एकताको कुरो मुख्य हो र त्यसपछि चुनाव चाहिँ सहायक कुरो हो भनेर बुझ्नुपर्छ एउटा। दोस्रो चाहिँ गठबन्धन भन्दाखेरि चाहिँ ठुला पार्टीहरूको बिचको गठबन्धनको अलि बढी चर्चा हुन्छ, सानसाना दलहरूको बिचको गठबन्धन धेरै ठुलो चर्चा हुँदैन भन्ने मलाई लाग्छ। अब माओवादीले कङ्ग्रेससँग गर्दा या चाहिँ एमाले माओवादीसँग गर्दा या अहिले कङ्ग्रेसले माओवादीसँग गर्दा चाहिँ यो गठबन्धनको तहमा विकास भए जस्तो, अरू अरूको बिचको चाहिँ गठबन्धनको चाहिँ तहमा विकास नभएको जस्तो देखिएला।
यो माओवादीले चाहिँ यो तराई मधेस जागरण अभियान चलायो होइन, अहिले चितवनसम्म आएर रोकिएको छ र चैत 20 गतेदेखि फेरि बाँकेबाट सुरु गर्ने भनेको छ। त्यो क्रममा चाहिँ प्रचण्डले पटक पटक भन्नुभएको छ, तब अरू नेताहरूले पनि भनेका छन् अब माओवादी चाहिँ सरकारमा जाँदैन 84सम्म र जनतासँग फर्किन्छ, सरकारतिर होइन जनतासित फर्किन्छ र त्यही अनुसार अगाडि बढ्छ भन्ने यो कुरामा तपाईँलाई विश्वास लाग्छ?
अब अध्यक्षले भनेपछि अविश्वासै छ मलाई, यो सम्भव छैन भन्ने कुरो त मैले बोल्दिनँ अहिले है अहिले। तर त्यसलाई अलिकति पछाडि फर्केर हेर्नुपर्छ दुईवटा एङ्गलबाट। एउटा चाहिँ यो संसदीय राजनीतिक पोलिटिकल मतलब राजनीतिक जो कोर्स छ नि, यो कोर्सले चाहिँ सत्ता बाहिर धेरै पार्टीहरूलाई टिक्न दिँदैन होइन। यो कोर्सको क्यारेक्टर त्यो हो जस्तो लाग्छ मलाई। त्यो क्यारेक्टरले माओवादीलाई कति लपेट्छ त्यो हेर्न बाँकी छ। एउटा यो कोणबाट हेर्नुपर्छ। दोस्रो पार्टी र पार्टीका नेताहरू, हाम्रो पार्टीको मात्रै कुरो गरेको छैन मैले, म त्यसमा आउँछु। यो पावर इन्जोय गर्ने बानी भएपछि पावरभन्दा बाहिर हुँदाखेरि चाहिँ पार्टी र तिनका नेताहरू छटपटाउने खतरा हुन्छ यो पोलिटिकल कोर्समा।
हजुर।
त्यसले कति लपेट्छ, त्यो दोस्रो पक्षले कति लपेट्छ हामीलाई। तेस्रो चाहिँ हाम्रो जति बेला 79 सालमा 32 सिट आयो र हाम्रो पार्टीको नेतृत्व अध्यक्षले पार्टी मतलब सरकारको नेतृत्व गर्ने सन्दर्भ आयो, त्यति बेला पनि मैले फरक कुरो राखेका थिएँ।
उहाँले चाहिँ यो जादुमय नम्बर हो 32 नम्बर, यो चाहिँ सरकारको नीति।
होइन, त्यो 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 कुरोले धेरै धेरै राम्रो गरेन।
हजुर
मैले के भनेको थिएँ भने जनताले हामीलाई दिएको मत चाहिँ सरकारको नेतृत्व गर्ने मत होइन, त्यसमा हामी सशक्त प्रतिपक्षमा भन्नुपर्छ जसले जनताको सँगै सम्बन्धलाई चाहिँ सुदृढ बन्छ भन्ने कुरो त मैले चाहिँ त्यो सरकार बन्ने प्रचण्डको नेतृत्वमा सरकार बन्ने बेलामै मैले भनेको थिएँ है।
हजुर। हो हो हो। प्रचण्डले फेरि सँगसँगै भन्नुभएको छ नि अब हामीले चाहिँ पुरै कार्यशैली फेरिसक्यौँ अनि जनताको घरमा जस्तो छ त्यस्तो खाने बस्ने गरिसक्यौँ, हामीले सब भोगिसक्यौँ, हामी फेरि भुइँमै बस्न तयार छौँ, धुलो टकटक्याउँदै हिँड्न तयार छौँ भन्ने।
हो हो
तर कार्यशैली हेर्दा काठमाडौँ फर्केपछि त फेरि देखिँदैन। त्यो जनतासित त्यो गाउँ जाँदाखेरि भन्ने कुरा र काठमाडौँ फर्केपछि भन्ने कुरामा त विरोधाभास देखियो त्यहाँ।
नै त्यो चाहिँ मुखले भन्ने भन्दा व्यवहारमा, त्यो व्यवहारमा भनेको कस्तो हो भने सबभन्दा पहिला म त्यो पार्टीको केन्द्रीय सदस्य छु भने म कुन आर्थिक आधारमा बाँचिराखेको छु, जिन्दगी चलाइराखेको छु भन्ने कोणबाट त्यहाँबाट सुरुवात गर्नुपर्छ। त्यो प्रचण्डको पनि त्यही हो, नारायण काजीको पनि त्यो हो, मेरो पनि त्यही हो, तल काम गर्ने पालिकामा काम गर्ने साथीको पनि त्यही हो। उसले आज कुन आर्थिक आधारमा बाँचिराखेको छ त्यो आधारमा म कति फेरिएँ र म कति फेरिएन भन्ने कुरो एउटा मानक त्यो हुन्छ।
हजुर। अनि फेरि माओवादीमा सबभन्दा धेरै नवधनाढ्यहरू जन्मिरहेछन् भन्ने कुराहरू पनि त्यत्तिकै आउँछ नि त गुनासोहरू क्वेसन।
हो हो, त्यो पनि सत्य हो, पूर्ण सत्य नभने आंशिक सत्य त हो त होइन, सत्य हो।
हजुर हजुर। हो,
हाम्रो पार्टीभित्र पनि आर्थिक हिसाबले हुने र नहुनेको बिचमा केही न केही वर्ग विभाजन भएको जस्तो हामीले अनुभूति गरेकै छौँ, हो देखेकै छ त।
त्यहाँ पनि दुई वर्ग छ माओवादीभित्र पनि।
त्यो कुनै लुगाउने कुरो होइन होइन।
हो,
हाम्रो पार्टीको चाहिँ केन्द्रीय कार्यालयमा मिटिङ भयो भने गाडीहरूको लाइन कति मूल्य पर्ने गाडीहरूका चाहिँ कति लाइन भन्ने कुरो गनेपछि थाहा भइन्छ।
त्यसको खर्च कहाँबाट आउँछ भन्ने थाहा हुँदैन।
हो, मैले यही भन्दैछु कि अहिले मेरो गाडी चढ्न हुँदैन भन्ने मेरो तर्क होइन।
हजुर हजुर
अहिलेको दुनियाँमा एउटा गाडी चढ्ने कुरोलाई विरोध गर्न पनि हुँदैन, तर त्यसको स्रोत चाहिँ के हो त, त्यो कुन स्रोतबाट त्यो हामी सुविधा उपयोग गरेर राखेका छौँ भन्ने ठाउँबाट हामी बदलियौँ कि बदलिएनौँ, धुलो टकटकायो कि टकटकाएनौँ, जनतासँगै फर्कियौँ कि जनताबाट अझै टाढा हुँदैछौँ भन्ने कुरो चाहिँ त्यहाँबाट हेर्नुपर्छ।
हजुर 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 हजुर।
तपाईँ श्रम गर्नुहुन्न, तपाईँ उत्पादनको सम्बन्ध चाहिँ छैन, तपाईँसँग उत्पादनको सम्बन्धसँग म जोडिएको छैन, तर मेरो चाहिँ आलिसान जिन्दगी छ भने म सुध्रेको कुरो कसैले पत्याउँदैन।
अनि यो पार्टीको बैठकले निर्णय गरेको छ नेताहरूको सम्पत्ति चाहिँ सम्पत्ति विवरण पार्टी कार्यालयलाई बुझाउने भन्ने, त्यो त्यसले चाहिँ पारदर्शी ढङ्गले अगाडि बढ्न काम गर्छ भन्ने छ। के भयो त्यो, कहाँ पुगिरहेछ त्यस्तो?
यो चाहिँ मलाई थाहा भएन। केन्द्रीय समितिको मिटिङमा यो कुरो छलफल भएको हो। फागुन 1 गतेसम्म सबैजना केन्द्रीय सदस्यहरूले चाहिँ यो सम्पत्ति विवरण पार्टीको केन्द्रीय कार्यालयमा बुझाउने भन्ने निर्देशन पनि भएको हो। मैले चाहिँ बुझाएको छैन, होइन, अरू साथीहरूले के के गर्नुभयो थाहा छैन, तैँले बुझाइनस् भनेर पनि मलाई भनेको छैन, होइन।
हजुर हजुर हजुर। त्यो बुझाउन पर्ने सही हो कि गलत हो त्यो सम्पत्ति विवरण?
त्यसलाई गलत त नमानौँ, त्यो सही नै हुन्छ।
हजुर
किनभने राज्यको तहमा पनि राज्यको जिम्मामा जाने मान्छेहरूले हरेक वर्ष सम्पत्ति विवरण राज्यको त करबाट मतलब वेतन खाने मान्छेहरूले चाहिँ सम्पत्ति विवरण बुझाउनुपर्छ भन्ने कुरोलाई आधार मान्ने हो भने यो कुरोलाई बेठिक भन्न हुँदैन।
हजुर।
तर यो भन्दै गर्दा चाहिँ अरू धेरै चिजहरू छिप्ने खतरा पनि म त्यत्तिकै देख्छु, धेरै चिजहरू छिप्ने।
कस्तो भने त्यो पनि?
त्यो भनेको कस्तो भने म पार्टीको केन्द्रीय सदस्य छु, मैले सम्पत्ति विवरण मेरो नाममा जे छ त्यो बुझाउँछु, तर मेरो चाहिँ नाता गोता आफन्त अलि व्यावसायिक चाहिँ पार्टनरहरूको बारेमा म चुपचाप बस्छु भने त्यसको के अर्थ हुन्छ र, होइन?
हजुर। यो कम्युनिस्ट बारे चित्रबहादुर केसीले एउटा भनेको याद आउँछ, उहाँले चाहिँ एमाले माओवादीलाई भन्नुहुन्छ सिरक ओढेर घिउ खाने टाइपको प्रवृत्तिहरू बढिरहेछ, बाहिर एउटा देखाउँछन् भित्र चाहिँ अर्कै छ भन्ने। यो चाहिँ तपाईँको अनुभवमा कस्तो छ, तपाईँले देख्नु भएको?
यसमा सत्यतै हुन्छ। हाम्रो बिचमा पनि हामी छलफल गर्छौँ। डेमोक्रेट भन्नेहरूले चाहिँ खुला खुला छ उनीहरूको, होइन? त्यो आर्थिक मामलामा होस्, चारित्रिक मामलामा होस्, अर्काको मामलामा होस्, उनीहरूको बिचमा कयौँ घटनाहरू हुन्छन्, धेरै धेरै विवाद पनि हुँदैन, पार्टीले कारवाही पनि गर्दैन, आलोचनाको विषयवस्तु पनि बन्दैन, पब्लिक पनि यिनीहरू चाहिँ नि कम्युनिस्ट होइनन् भनेर धेरै वास्ता पनि गर्दैनन्, होइन?
हजुर
त्यो जात हो, त्यो चाहिँ कम्बल फालेर घिउ खाने जात हो त्यो, होइन?
हजुर हजुर
अब यता चाहिँ खान त हामीले घिउ खाइरहेछौँ त्यसरी नै, तर देख्छ कि भनेर हामी चाहिँ लुकेर कम्बल ओढेर कुनामा गएर होइन खान्छौँ, यो कुरो गलत हो।
हजुर हो। अनि अब चाहिँ अलिकति युवाहरू, विशेष गरी युवाहरू लाई अहिले यो नेपालको अहिले राजनीतिप्रति अघि पनि प्रसङ्ग उठ्यो नि, वितृष्णा जागिरहेछ, सबै राजनीतिक नेताहरूको कार्यशैली त्यस्तै हो, देशलाई ठगिरहेछन्, आशा जगाउँदैनन्, युवाहरू विदेश जानु बाध्य हुनु परेको छ, सो देशमा केही छैन भन्ने। के राजनीति, नेपालको राजनीति खराबै हो? युवाहरू किन आकर्षित हुन सकेका छैनन्?
होइन, राजनीति भनेपछि यसले समग्र चित्रको माग गर्छ, एउटै मात्रै कोणबाट राजनीतिको परिभाषा गर्न सकिँदैन, समग्र चित्र खोज्छ क्या त्यसले, त्यसको आइडियोलोजीदेखि लिएर त्यो आज चालेको पाइलासम्म त्यहाँभित्र हामी देख्छौँ, देख्नुपर्ने हुन्छ राजनीतिभित्र।
हजुर हजुर
अब युवाहरूलाई अविश्वासतिर धकलिराख्नका चाहिँ धेरै कारणहरूमध्ये नेताहरू जिम्मेवार छैनन्। म सुनिराखेको हुन्छु, देशको प्रधानमन्त्री छ, उसले बोलेका कुरोको के सन्देश हो, त्यसले के निर्माण र के विनिर्माण गरिराखेको छ, कुनै मतलब छैन, हावादारी कुरो गरेको छ, होइन, चाहिँ अर्कालाई चाहिँ बारी घोचेर बोलेको छ, होइन, त्यो त्यसको कुनै सन्देश छैन। त्यसले के गर्छ भने भत्काउने मात्रै काम गर्छ क्या।
हजुर
एउटा मैले प्रधानमन्त्री भएको हुनाले मैले उहाँको नाम लिएको, अधिकांशको म त्यस्तो देख्छु।
हजुर
त्यसकारण बोलीमा निर्णय भएको कुरो, आवश्यक कुरो, होइन, आशावाद सञ्चार गर्ने कुरो मात्रै अभिव्यक्त गर्ने कुरोले अलिकति सही प्रकारको कल्चरको विकास गर्न सक्ला एउटा। दोस्रो चाहिँ युवाहरूले चाहेको कुरो के छ भन्नाले मैले देखेको, म योग्यता प्रदर्शन गर्छु तर विधिमा मलाई प्रवेश गर्न दिए, विधिमा चाहिँ पावर र पैसा चाहिँ तपाईँको चाहिँ घुसपैठ नहोस् त्यसमा, युवाले त्यो चाहेको छ। म त्यहाँ प्रवेश गर्छु, त्यो पावरले चाहिँ प्रभावित नहुने, पैसाले प्रभावित नहुने विधि बनाइदिए, म त्यो विधिमा छिर्छु, योग्यता चाहिँ प्रमाणित भयो म काम गर्छु, योग्यता प्रमाणित भएन भने फेरि म अयोग्य भएँ भनेर फेरि योग्यताको निम्ति कोसिस गर्छु।
हजुर
उसले चाहेको त यो हो नि, है। अब आज हिजो सदनमा प्रधानमन्त्रीले बोल्ने हो कि होइन, एउटा चाहिँ माथिल्लो स्तरको कर्मचारी मन्त्रीप्रति चाहिँ लोयल्टी हुनुपर्छ, लोयल्टी भएन भने फालिदिन्छौँ हामी। हो, त्यो के हो त भन्दा त्यो सुसंस्कृत पद्धतिको विरुद्धको कुरो हो क्या त्यो, त्यसले अविश्वास सिर्जना गर्छ, होइन। त्यहाँ युवाहरूलाई चाहिएको थियो भने पद्धति चाहिएको थियो, जोसुकै होस् योग्यता पुगेको युवा त्यो पैसाबाट प्रभावित नहुने, पावरबाट प्रभावित नहुने पद्धति भयो भने आशावाद जागिहाल्छ।
यो त ब्युरोक्रेसीको कुरा भयो। अब माओवादीमै पनि त युवालाई नेतृत्व हस्तान्तरण गर्ने कुरामा चाहिँ प्रचण्डले 72 वर्षको उमेरमा पनि मान्नु भएको छैन, केपी ओलीले पनि अझै छोड्ने छाँट छैन भने शेरबहादुर देउवा पनि 80 क्रस गरिसकेको छैन। तपाईँ युवाहरू कराकराई हुनुहुन्छ, नेतृत्व हस्तान्तरण चाहियो, युवालाई चाहियो भन्नुहुन्छ। तपाईँहरूले कराउनु एउटा कानले सुनेर अर्को कानले उडाउने भइरहेछ।
यो कुरो सुनिएन भने राजाको बारेमा हामीले जे तर्क गर्थ्यौँ, उसलाई उसको चाहिँ हिजोको चाहिँ अन्तर्वस्तुमा टेकेर हामी जे तर्क गर्थ्यौँ त्यो बलशाली हुन्छ।
हजुर, हो
यसकारण हामीले कुरो उठाइराखेका छौँ। राजा एकचोटि राजा भएपछि नमरुन्जेलसम्म राजा हुन्छ भने होइन हामीले, होइन, त्यस कारण यो बेठिक छ भने हो नि।
हो हो
अनि त्यो कुरो यता जस्ताको तस्तै हुने हो भने त अनि जनताले चाहिँ कसरी हाम्रा कुरा पत्याउँछन्?
हो
पत्याउँदैनन् नि। यो कुरो मुख्य हो। दोस्रो कुरो, राजाको कुलमा जन्मिएको चाहिँ सानो बच्चा पनि नाति जर्नेल हुन्छ भनेर हामीले त्यसको विरोध गऱ्यौँ।
हो
हाम्रो पनि त्यस्तै हुने हो भने राजाको बारेमा गरेको त्यो आलोचनाले काम गर्छ। जस्तो सुकै लफङ्गो भए पनि राजाको चाहिँ परिवारभित्र चाहिँ जन्मिएको पहिलो छोरो राजा हुने पद्धति ठिक भयो, हामीले त्यसको आलोचना गऱ्यौँ। अनि हाम्रा लफङ्गा जम्मै चाहिँ हाम्रा नेताका छोराछोरी चाहिँ फेरि पार्टीको विभिन्न चाहिँ ठाउँमा होल्ड गरेर बस्यो भने हामीले राजाको बारेमा गरेको आलोचना चाहिँ तपाईँको बलशाली हुन्छ, सही ठहर्छ?
हो।
ठहर्दैन। त्यसकारण हामीले राजतन्त्रका विरुद्ध लड्नको चाहिँ लडेर विजयी हुनका यी कारणहरू पनि थिए। आज पार्टीभित्र यो विषयवस्तुले चाहिँ करेक्सन भएन भने हामीले हिजो गरेको तर्क कमजोर हुन्छ, राजावादीहरूको आन्दोलन बलियो हुन्छ, अनि हामी चाहिँ झोली तुम्बा बोकेर चाहिँ भाग्नुपर्ने स्थिति आउँछ।
राजनीतिक पार्टीहरूमा पनि अब बाउको पालो सकियो भने छोराहरू राजनीतिमा आउने या छोरी राजनीतिमा आउने भन्ने छ।
हो हो,
माओवादीमा पनि त प्रचण्डपछि फेरि उहाँका सन्तानहरू, उहाँका बुहारीहरू या नातागोताहरू अगाडि आउने क्रम त सुरु भइसक्यो नि त।
त्यसको मैले धेरै ठाउँमा छलफल गरेको छु। पार्टीमा योगदान गरेका, पार्टीमा त्यो जिम्मा लिनका निम्ति योग्यता पनि हासिल गरेका मान्छेहरूले जिम्मा लिने कुरो स्वाभाविक मान्छ मान्छेले। जसको योगदान पनि छैन, त्यो योग्यता पनि छैन, त्यो चाहिँ पावरले फुरफुर फुरफुर फुर गरेको छ भने त्यसलाई राम्रो मान्दैन। त्यस कारण राजकुमार र राजकुमारी प्रवृत्ति बेठिक छ भनेर छलफल चलिरहेको छ एकातिर।
माओवादीभित्रै पनि त्यो चलिरहेको छ।
सब ओभरअलमा मैले कुराकानी गरेको।
हजुर हजुर, हो हो।
त्यसको अर्को पाटो चाहिँ के हो भने राजनीतिक पार्टीको परिवारमा जन्मिसकेपछि, यो इच्छाले जन्मिया त होइन, होइन, जन्मिसकेपछि केही चाहिँ पब्लिकका छोराछोरीले भन्दा बढी त्याग गर्नुपर्छ। त्यसले मात्रै सुसंस्कृत चाहिँ सन्देश सम्प्रेषण गर्छ र जनता आश्वस्त हुन्छ। जस्तो पब्लिकको एउटा छोरा या छोरीले म चाहिँ त्यो जिम्माका निम्ति योग्य छु भनेर दाबी गर्यो भने त्यही स्तरको दाबी चाहिँ नेताको परिवारमा जन्मिएको सदस्यले त्यही दमदारका साथ गर्न मिल्दैन।
माओवादी नेताका केही नेताका छोराछोरीहरू विभिन्न काण्डमा मुछिए, सुन काण्डमा मुछिए, सहकारी काण्डमा मुछिए, होइन? के त नेताले के संस्कार सिकाएको रहेछन्? माओवादी नेताले त्यत्रो त्याग गरेर के सिकाएका रहेछन्?
यो चाहिँ यसलाई दुईटै तहबाट हेरौँ। एउटा ओभरअलमा राजनीतिक पार्टीको माथिल्लो तहमा पुगेका नेताहरूका छोराछोरीहरूको बारेमा सार्वजनिक आलोचना भइराखेको छ र आलोचना खोजेर गर्न पनि पर्छ, तर त्यो वस्तुसङ्गत हुनु पर्यो।
हजुर,
आलोचनाका निम्ति आलोचना त गर्न भएन, वस्तुसङ्गत हुनु पर्यो। त्यसो गर्दा नेताहरूका छोराछोरीहरूको अधिकांशको आलोचना भएको म देख्छु, अधिकांशको है। कोही जग्गासँग जोडिया छ, कोही सुनसँग जोडिया छ, कोही चाहिँ तस्करीसँग जोडिया छ, अर्को कोही चाहिँ सार्वजनिक जग्गासँग जोडिया छ, होइन? यो सबैको जोडिएको म देख्छु, अधिकांशको, सबैको नभनौँ, अधिकांशको। त्योभन्दा फरक चाहिँ माओवादी हुनुपर्थ्यो, किन ऊ त फरक ढङ्गको आन्दोलनको नेतृत्व गरेर आएको, त्यत्रो चाहिँ तपाईँको चाहिँ रगतको भेल तरेर आएको, बलिदानको चाहिँ मन्जिल चढेर आएको हो नि। त्यस कारण कङ्ग्रेस एमालेका नेताका छोराछोरीले जे गरे हाम्रा छोराछोरीले पनि त्यही गरे भनेर हामी उम्कन पाउँदैनौँ। त्यस कारण यो विषयमा हाम्रो बढी आलोचना हुनुपर्छ। हुनाले
तपाईँको विचारमा चाहिँ अब माओवादीले यो सबै कुराहरू गल्ती सच्याउन चाहिँ तयार देख्नुहुन्छ, नेतृत्व देख्नुहुन्छ या तपाईँ?
सच्चिन पर्छ, सच्चेन भने माओवादीको औचित्य हुँदैन। यो कुरो सिधा कुरो छ नि, किनभने सच्चियो भने हो यसको अस्तित्व हुने, होइन?
हजुर,
त्यो त प्रकृतिमा पनि जसले प्रकृतिसँग सङ्घर्ष गरेर आफूलाई संस्कार गर्न सक्छ त्यो अगाडि बढ्छ, जो सक्दैन त्यो विलय हुन्छ, होइन?
हजुर,
यो समाजमा पनि त्यही हो, होइन? राजनीति पनि त्यही हो, विचारमा पनि त्यही हो। हामीले विचारको विकास गर्दै जान सकेनौँ भने त्यो विचार आफै बाँचिराख्दैन नि, त्यो मरिहाल्छ। त्यस कारण पार्टी पनि त्यही हो, यसले आफूलाई रूपान्तरण गरेन, यसले जनआवाज अनुसार आफूलाई चाहिँ परिवर्तन गरेन, आफ्नो मूल्य मान्यता अनुसार आफूलाई चाहिँ अगाडि बढाउन सकेन भने यो चाहिँ बाँचिराख्छ, बाँचिराख्नुपर्छ भन्ने पनि छैन।
आगामी महाधिवेशनमा चाहिँ प्रचण्डले युवालाई नेतृत्व हस्तान्तरण गर्ने सम्भावना देख्नुहुन्छ?
मैले चाहिँ अब विषयका हिसाबले गर्नुपर्ने हो, तर हाम्रोमा के छ भने हाम्रो पार्टी चाहिँ प्रचण्डको वान म्यान ब्रान्डमा चलेको पार्टी जस्तो छ क्या।
हजुर।
वान म्यान ब्रान्डमा चलेको पार्टी भए हुनाले यो कुरो चाहिँ सहजतापूर्वक तपाईँले भने जस्तै भइहाल्छ जस्तो मलाई लाग्दैन।
माओवादीका दोस्रो तहका नेता, तपाईँहरू तेस्रो तहका भनेको जेनेरेसन छ नि, त्यो जेनेरेसन नेताहरू पनि, त्यो पछाडि आउनेहरू पनि प्रचण्डको त्यसभन्दा पछिको पिछलाको नेता कार्यकर्ताको रूपमा विकास भयो भने उनीहरूको नयाँ ढङ्गले सोच्ने, नयाँ नेतृत्व लिने, नयाँ आइडिया कसरी आउँछ?
एउटा विषयमा टेकेर, तथ्यमा टेकेर, होइन, संस्कृतिमा टेकेर आलोचना गर्ने हामीसँग संस्कृति लास्टै कमजोर भयो। आफ्नो दुनो सोझ्याउने भन्छ नि, आफ्नो स्वार्थका निम्ति प्रचण्ड वरिपरि गोलबन्द हुने, स्वार्थ मिलेन भने प्रचण्डको विरोध गरेको जस्तो हुने, त्यो विचारको तहमा, त्यो चाहिँ कार्यदिशाको तहमा, त्यो संस्कृतिको तहमा, त्यो सङ्गठनको तहमा कमजोर हुने। त्यस कारण दोस्रो तहका नेताहरू चाहिँ कमजोर भएको म यस कारण देख्छु। दोस्रो चाहिँ तुलनात्मक हिसाबले पहिलो तहको भन्दा दोस्रो तहका नेताहरू चाहिँ आलोचनाको केन्द्रमा पनि छन्। प्रमुख नेताहरूको कुराकानी गर्दै गर्दा पाँचौँ पटकसम्म मन्त्री भएका त्यही पुस्ता छ, होइन? तपाईँको श्रीमान भएन भने त्यसपछि श्रीमती चाहिँ मन्त्री हुने त्यही पुस्ता छ, होइन? त्यही पुस्ता छ। सम्पत्तिसँगको सम्बन्धमा सबभन्दा बढी आलोचना त्यही पुस्तामा छ। तर कार्यकर्ताको बिचमा अलोकप्रिय त्यही पुस्ता छ, होइन? त्यसो भइसकेपछि चाहिँ यो माओवादीका निम्ति अर्को चुनौती हो। पहिलो पुस्ताभन्दा दोस्रो पुस्ता अरू चाहिँ तपाईँको शक्तिशाली हुनुपर्ने, मेधावी हुनुपर्ने, होइन, विश्वास आर्जन गर्न सक्ने हुनुपर्ने हो नि त। त्यसको भविष्य सुनिश्चित गर्नका निम्ति चाहिँ पहिलो पुस्ताभन्दा दोस्रो पुस्ता कमजोर जस्तो, दोस्रो पुस्ताभन्दा
अब तपाईँलाई फेरि आरोप पनि लगाउला नि, अब लेखनाथ न्यौपाने चाहिँ अहिलेसम्म माओवादी सरकारमा 13वटा सरकार हुँदाखेरि, 12-13वटा सरकार हुँदा पनि एउटा पनि लाभको पद लिएन, सांसद पनि भएको छैन, नियुक्ति पनि खाएको छैन, त्यसकारण उसले चाहिँ चर्को कुरा गरिरहेछ भन्लान् पनि कतिपय नेता।
ल ठिक छ। त्यसो हो भने त्यसो त त्यो पाँचौँचोटि, छैटौँचोटि, सातौँचोटि लाभको पदमा जाने साथीहरू पनि मेरो जस्तै गरेर आउनु नि त। ल कस्तो हुँदो रहेछ? मेरो कुरो के छ भने लाभको पदमा जानै हुँदैन भन्ने होइन, तर मुख्य हाम्रो ध्येय चाहिँ कस्तो हुन्छ भने जनताको तहमा बसेर काम गर्ने कुरो चाहिँ मुख्य कुरो हो, होइन? सबै मान्छे लाभको पदमा जान पनि सकिँदैन, होइन? सबै मान्छे चाहिँ सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने कुरो सम्भव पनि छैन। कोही न कोही त त्योभन्दा बाहिर बसेर काम गर्नु पर्ला नि त। त्यहाँदेखि कोही न कोही बाहिर बसेर काम गर्ने मध्ये चाहिँ त्यो पनि एउटा हो भनेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
अब हेर्दाखेरि समाजलाई कसरी नेताहरूले अहिले पढिरहेछन्, किताबको माध्यमबाट पढेर कसरी पढिरहेछन् या पढ्दै पढ्दैनन्, तपाईँको विचारमा के लाग्छ?
आजको दिनमा नेताहरूले किताब पढ्छन् भन्ने कुरो चाहिँ मलाई विश्वास छैन है। आजको दिनमा चाहिँ हिजो कुनै जमानामा कसैले कुनै प्रसङ्गमा पढे होलान्, होइन? जनयुद्धको तयारी गर्दा माओवादीका नेताहरूले किताब फेरि पढे, समाज पढे, त्यो कुरो पक्का हो। तर आज पढ्दैनन्, यो कुरो एकदम छर्लङ्गै छ जस्तो लाग्छ। अब अर्को पाटो पढ्नुपर्ने, अर्को पाटो समाज हो। तर समाजको बारेमा छिपछिपे त पढेका होलान् औपचारिक हिसाबले, तर समस्या छिचल्ने गरी पढेको जस्तो मलाई अनुभूति हुँदैन। आजको नेपाली समाजको वर्ग संरचना र वर्ग विश्लेषण के हो भनेर छलफल गर्ने हो भने पुराना कुराहरू लिएर आएर चाहिँ छलफल चलिराखेको म देख्छु। आजकै कुरो जस्तो आजको सबभन्दा जेन्युन प्रश्न के होला भन्दा मसिनोसँग क्या, एक वाक्यमा भनेर हुँदैन, मसिनोसँग भन्दा दुईवटा, एउटा देशभित्रको बसाइसराई सबभन्दा ठुलो कुरो, अर्को देश बाहिरको बसाइसराई, होइन?
हजुर हजुर
आज नेपाली समाजको पहिलो नम्बरमा चाहिँ छलफल गरेर हल गर्नुपर्ने विषयवस्तु छ नि त।
हजुर
यसको बारेमा पार्टीभित्र छलफल हुँदैन, पार्टीहरूभित्र छलफल हुँदैन भनेपछि हामीले समाज पढायो भन्ने कुरो त पुष्टि हुँदैन नि त।
हजुर।
मध्य पहाड पुरै खाली हुँदैछ। हामीले बाटो पुर्यायौँ, पूर्वाधार पुर्यायौँ, अलिअलि हाम्रा स्थानीय सरकारहरूले चाहिँ आफ्नो क्षमता अनुसार सुविधा पनि अलिकति व्यवस्थित गरेर राखेका छन्। अनि हामीले चौरधारी नगरपालिकाको कुराकानी गऱ्यौँ, होइन? तर त्यसको उपयोग गर्ने मान्छे छैन। अब
समाजवादी अभ्यास अगाडि बढाउने भनेर पार्टी बैठकले पनि निर्णय गरेको छ। माओवादी जितेका 121 122 गाउँपालिकाहरूमा गर्ने भनेको छ, पालिकाहरूमा गर्ने भनेको छ।
22।
त्यो चाहिँ कसरी अगाडि बढाउँछ?
अब त्यो चाहिँ अस्तिको एउटा भेला भयो केन्द्रीय समितिको मिटिङपछि हाम्रो निर्वाचित प्रमुख र उपप्रमुखहरूको भेला भयो र त्यहाँ निर्माण गरिएको लाइन हो। सबभन्दा पहिला त लाइनै चाहिन्छ, त्यो कुरो ठिक छ। त्यो लाइन कार्यान्वयन गर्नका निम्ति चाहिँ हामीलाई जनशक्ति चाहिन्छ, स्रोत र साधन चाहिन्छ, यो तिनटै चिज चाहिन्छ नि। त्यहाँ भइराखेको जनशक्तिले मात्रै यो कुरो गर्न नसक्ने पनि हुन्छ, अपुग पनि हुन्छ, किनभने हामी कर्मचारीसँग मिलेर काम गर्नुपर्ने, राजनीतिक निर्णयले मात्रै त्यो काम अगाडि जाँदैन, होइन? एउटा कुरो। दोस्रो कुरो स्रोत र साधन चाहिन्छ।
समाजवादी मोडल भनेको के हो त फेरि
समाजवादी मोडल भनेको चाहिँ यो अलि भेग विषयवस्तु हो।
छोटोमा? हजुर
छोटोमा भन्दा चाहिँ स्थानीय अर्थतन्त्रलाई बलशाली बनाउने, होइन?
हजुर,
त्यो भनेको स्थानीय उत्पादनमा जोड गर्ने।
त्यो सम्भव छ?
सम्भव त किन छैन त नि? एउटा कुरो त सम्भव छ होला नि त। त्यो भनेको सबभन्दा ठुलो हाम्रो वैदेशिक मुद्रा विदेशमा जाने माध्यम भनेको खाद्यान्नको आयात हो।
दैनिक उपभोग्य वस्तुको आयात हो। त्यो दैनिक उपभोग्य वस्तुको आयातलाई मात्रै न्यूनीकरण गर्दै लैयो भने ठुलो हिस्सा चाहिँ अर्थतन्त्र नेपालभित्रै बस्छ, त्यसले विकासका अरू क्षेत्रहरूमा काम गर्न सकिन्छ भन्दा खेती गर्न त सकिन्छ नि त, हिजो त हामीले सकेका थियौँ नि त, होइन? त्यसो भएको हुनाले कम्तीमा दैनिक उपभोग्य खाद्यान्नहरूमा मात्रै आत्मनिर्भर हुन सकियो भने नेपालको अर्थतन्त्रले कायापलट गर्छ।
हस्, ल धन्यवाद धेरै धेरै।
हस् हस्।